आज हामीहरू परमेश्वरका वचन र उहाँका जनहरू बीचको यो सुन्दर सङ्गतिका लागि जुटेका छौँ र यो अवसर हामीले पाएका छौँ। परमेश्वर धन्यवाद होस्। र हामीले लामो समयदेखि पुस्तक रोमीको अध्ययन गर्दै आइरहेका छौँ। जति हामी अध्ययन गर्दै आइरहेका छौँ उति नै हामीलाई स्वाद बसेको छ, मिठास आएको छ। अघि त हामी अब लगभग अन्ततिर आइरहेका छौँ र हामी अब आज 15औं अध्यायको 30 पदबाट हेर्नेछौँ। 15औं अध्यायको 30बाट 32 पदसम्म खण्डलाई हामी हेर्नेछौँ। त सबभन्दा पहिला हामी पढ्नेछौँ यस खण्डको लागि। आउनुहोस्, रोमीको पुस्तकको 15 अध्याय 30देखि 32। अब हे भाइहरू हो, हाम्रा प्रभु येशू ख्रीष्टद्वारा र आत्माको प्रेमद्वारा म तिमीहरूलाई बिन्ती गर्दछु, मेरा निम्ति परमेश्वरलाई प्रार्थना गर्नमा मसँगै मिलेर सङ्घर्ष गर। म यहुदियामा भएका विश्वास नगर्नेहरूको हातबाट उम्कौँ र यरूशलेमका निम्ति जो मेरो सेवा छ त्यो पवित्र जनहरूका लागि ग्रहणयोग्य होस् र म परमेश्वरको इच्छाद्वारा आनन्द साथ तिमीहरूकहाँ आउन सकौँ र तिमीहरू सँगसँगै ताजा हुन सकौँ। अब शान्तिका परमेश्वर तिमीहरू सबैसँग रहून्। आमेन। यो पत्र पढ्दाखेरि हामीलाई कति आनन्द लाग्छ। पवित्र जनहरूको बीचको प्रेमिला सभाहरू कति महत्त्वपूर्ण रचन भन्ने हामी बुझ्छौँ। हामी आउनुहोस्, पहिला प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, हामी धन्यवाद चढाउँछौँ वचनको सेवा जो हामी सुरु गर्छौँ, तपाईँको सहायता पाऊँ र पवित्र आत्माले हामी सबैलाई अगुवाई गर्नुहोस्। पवित्र आत्माको सामर्थ्यले तपाईँको सत्यता हामी जानौँ, हामीलाई सत्यतामा डोर्याउनुहोस् पिता। निद्रा र सबै खाले चिन्ता र सबै खाले बाधाहरूलाई रद्द गर्नुहोस् र हामी सबैजना केही बेरलाई तपाईँको वचनमा पुरा मनले ध्यान दिन सकौँ। तपाईँको सत्यताहरूलाई बुझेर हामी आशिषित हौँ र हाम्रो बिचमा हुनुभएका आगन्तुक मित्रहरूलाई पनि तपाईँ परमेश्वरका वचनका सत्यताहरू बुझ्ने अवसर होस्। तपाईँको आत्माद्वारा काम गर्नुहोस् पिता। जसरी तपाईँ परमेश्वरले लिडियाको हृदय खोलिदिनु भयो ताकि पावलले बोलेका वचनहरू सुनियोस्, बुझियोस् भनेर। र हामी प्रार्थना गर्छौँ, तपाईँ परमेश्वरले हाम्रो बिचमा आशिष दिनुहोस्, प्रार्थना गर्छौँ येशू प्रभुको नाम, आमेन। र हामी यस प्रकारले प्रार्थना गर्नमा सङ्घर्ष गर्न पावलले आह्वान गरेको छ। र हामीहरू एकसाथ नहौँला, तर हामीहरू प्रार्थनामा एकसाथ सङ्घर्ष गर्न सक्छौँ। पावल अन्यत्र स्थानमा छन् र चाहिँ नि रोमीका विश्वासी रोममा छन्। तथापि यहाँ भनिएको छ कि मसँगै मिलेर सङ्घर्ष गर। अघि त हामी मण्डली परिवारजनहरूले बुधबारका दिनहरूमा प्रार्थनाका विषयहरू बाँड्छौँ। त्यो महत्त्वपूर्ण समय हो र हामी एकसाथ सङ्घर्ष गर्छौँ प्रार्थनामा। र त्यसै गरी शनिबारको दिन पनि हामी प्रार्थनाको विषयहरू बाँड्छौँ र हामी एकसाथ प्रार्थना गर्छौँ र साथै घर घरमा पनि हामी ती विषयहरूमा प्रार्थना गर्छौँ र प्रार्थनाहरूमा हामी एकसाथ सङ्घर्ष गर्नु आवश्यक छ र यो सकिन्छ। देश परदेशमा रहेका जनहरू समेत पनि मण्डलीसँगै एकसाथ प्रार्थनाहरूमा सङ्घर्ष गर्न सक्छ। है, दुःखको कुरा कति हाम्रा जोडीहरू एकसाथ छैनन्। हाम्रो लागि त यो पाच्य हो, सामान्य हो, तर इसाई विश्वमा यो अनौठो मानिन्छ, साथै सभ्य समाजमा अनौठो मानिन्छ। है, श्रीमती छैन सँगै वा श्रीमान सँगै छैन, अघि त्यो पनि धेरै वर्षलाई यो अनौठो कुरा हो। त अब हामी विश्वासीहरूले पनि बुझ्दै आइरहेका छौँ र हामी बिस्तारै बिस्तारै अनौठो मान्दैछौँ, होइन त? त्यो स्थिति भए तापनि एउटा काम हामी गरौँ, त्यो के त भन्दाखेरि हामी टाढैबाट भए पनि बाई फोनै होला, हामी सँगै प्रार्थनामा सङ्घर्ष गर्न सक्छौँ, बुढाबुढी मिलेर, हगि, अथवा आपसमा विषयहरू बाँडेर आफ्नो ठाउँमा घुँडा टेकेर उहाँहरू प्रार्थनामा आफ्नो छोराछोरीको लागि, परिवारको लागि एकसाथ सङ्घर्ष गर्न सकिन्छ। त्यो एउटा अन्तिम उपाय। र हामी देख्छौँ कि पावलको प्रार्थना ज्यादै महत्त्वपूर्ण प्रार्थना थियो। त्यो प्रार्थना चाहिँ के थियो कि उनी यहुदीहरूबाट बचाइयोस् भन्ने थियो। यहुदीहरू पावलप्रति रुष्ट थिए, पावलप्रति उनीहरू साह्रो दुखित थिए, रिसाएका थिए। किनभने यहुदीहरूले नै उनीहरूलाई अथवा उनलाई चाहिँ नै दमस्कसमा इसाईहरूलाई पक्रन र पक्रेर यरूशलेम ल्याउन वा कुनै पनि कारवाही गर्नको लागि अधिकार पत्र उनीहरूले दिएको हो। तर पावलले धोका दिए उनीहरूको दृष्टिकोणमा, उनीहरूको बुझाइमा, र उनीहरूको बुझाइमा चाहिँ नै पावल पथभ्रष्ट भए, बाटो बिराए। यहुदी मतका लागि जोसिला पावल अब चाहिँ क्रिस्चियन मतका लागि किन अघि बढे त, अर्कै क्याम्पमा किन सरे त? हगि यो उनीहरूको लागि चाहिँ नै निकै दुःखद थियो। हगि र त्यति मात्र होइन, पावल प्रेरितको सेवकाई चाहिँ अन्य जातिहरूको बिचमा बडो प्रभावकारी रूपमा अघि बढिरहेका थिए। जहाँसुकै पावलको प्रचारमा विश्वास गरेका थिए र स्थानीय मण्डलीहरू सुरु भइरहेका थिए। र त्यसमा पनि यहुदीहरूको लागि दुःखद कुरा के थियो त भन्दाखेरि उनीहरूको चाहिँ नै बुझाइ अनुसार चाहिँ नै दुःखद कुरा के थियो त, उनीहरू जहाँसुकै मोसाको व्यवस्था पालन नगर्नु भनिरहेका थिए। अर्थात् पावलले जहाँ गए तापनि मोसाको अवज्ञा गर्नु भनिरहेका थिए उनीहरूको बुझाइमा। यस कारणले यहुदीहरू अत्यन्त रुष्ट थिए, साह्रो दुखी थिए पावलसँग। है तर हामी देख्छौँ कि यस खण्डमा पावल प्रेरितले भनेको छ, अब हे भाइहरू, हाम्रा प्रभु येशू ख्रीष्टद्वारा आत्माको प्रेमद्वारा म तिमीहरूलाई बिन्ती गर्दछु, मेरा निम्ति परमेश्वरलाई प्रार्थना गर्नमा मसँगै मिलेर सङ्घर्ष गर। है यी सबै भए तापनि, यी सबै अन्यलता, यी सबै गलत बुझाइहरू, यी सबै परिस्थिति भए तापनि पावलमा ख्रीष्टको प्रेम छ। यसर्थ उनी क्षमा दिन्छन्, यसर्थ उनी प्रेम गर्छन्। यहुदीहरूप्रति उनी दुखी छैनन्। यद्यपि यहुदीहरूले चारैतिर सबै ठाउँहरूमा सकेसम्म खेदो गरे, पावलको मार्नेसम्मको हरकत गरे, तर ख्रीष्टको प्रेममा अघि येशू ख्रीष्टद्वारा आत्माको प्रेमद्वारा, हेर्नुहोस्, आत्माको प्रेमद्वारा उनी तिनीहरूप्रति क्षमाशील छ र उनीहरूप्रति कुनै उनले चाहिँ नै पूर्वाग्रह राखेको छैन र कुनै किसिमको आक्रोश बोकेको छैन। त उनीहरूको लागि प्रार्थना माग गरिएको छ र साथै सेवकाईहरूमा उनीहरूबाट हानि नहोस् भनेर प्रार्थनाको माग गरिएको छ। है यस प्रकारले हामी देख्छौँ कि विश्वासीहरूले महत्त्वपूर्ण विषयमा एकसाथ सङ्घर्ष गर्न सक्छन् प्रार्थनामा। हाम्रो विषयहरूमा सुधार आउन आवश्यक छ, प्रार्थना विषयहरूमा सुधार हुनु आवश्यक छ। है हामीहरूका विषयहरू अझ गम्भीर होस्, अझ ओजनदार होस्। र पावलको प्रार्थना विषय हामी कहिले कहिले त्यस्तो देख्दैनौँ, त्यो खालको हल्का प्रकारको देखिएन। त पावलको ओजनदार प्रार्थना विषय के थियो त? कि उनले भनेका छन् यस पछाडि यसको लगत्तै कि म यहुदियामा भएका विश्वास नगर्नेहरूको हातबाट उम्कौँ र यरूशलेमका निम्ति जो मेरो सेवा छ त्यो पवित्र जनहरूको लागि ग्रहणयोग्य होस्। यसरी सेवकाईको लागि अवरोध नहोस्। सेवकाई मुख्य कुरा हो, ख्रीष्ट प्रमुख कुरा हो। उनको आफ्नो स्वास्थ्य, उनको आफ्नो अभाव, उनको आफ्नो दैनिक जीवनका सङ्घर्षहरू त छँदै थियो। र ती सबै कुराहरूलाई एकातिर राखेर उनको प्रार्थना विषय थियो, म यहुदीहरूबाट उम्कौँ, मलाई उनीहरू मार्न चाहन्छन्, सिद्ध्याउन चाहन्छन् र म यरूशलेम जाँदैछु पहिला, स्पेन जान अगाडि। तर यरूशलेमबाटै उम्किन पाउने हो कि नपाउने त्यो चाहिँ थाहा छैन। बडो एउटा गम्भीर अवस्था चाहिँ नै पावललाई थियो। यसर्थ उनले भनेका छन् कि सबभन्दा पहिला त म उनीहरूबाट उम्कौँ, यहुदीहरूबाट म उम्कन सकौँ र साथै मेरो सेवा चाहिँ जो यहुदी विश्वासीको लागि हो त्यो पनि ग्रहणयोग्य होस्। यो चाहिँ यस प्रकारले उनका विषयहरू ज्यादै गहकिला थिए, ज्यादै चाहिँ ओजनदार थिए। मानिसहरूका आत्माहरू उनको चिन्ताको विषय थियो, सुसमाचारका खुल्ला ढोकाहरू उनको चिन्ताको विषय थियो, पवित्र जनहरूसँग सङ्गति उनको चिन्ताको विषय थियो, पवित्र जनहरूबाट सान्त्वना पाऊँ, पवित्र जनहरूलाई सान्त्वना दिउँ, यो उनको चिन्ताको विषय थियो र उनको प्रार्थना त्यही सेरोफेरोमा थियो। यस प्रकारले हामी देख्छौँ कि ती विश्वासी जनहरूलाई अघि यो सङ्घर्षमा एकसाथ हुन आह्वान गरेको छ अघि, र हामी छुट्टा छुट्टै ठाउँमा बसौँला तर प्रार्थनामा सङ्घर्ष गर्न सक्छौँ अघि। र हामी देख्छौँ कि पावल प्रेरित अन्यत्र स्थानहरूमा छन् अघि, मेसिडोनिया त्यो भूभागतिर छ अघि। अब चाहिँ हामी देख्छौँ कि यो प्रचार यात्राहरू अघि क्रममा तेस्रो प्रचार यात्रापछिको क्रम हामी देख्छौँ यहाँनिर कि अब उनी चाहिँ यरूशलेम जाँदैछन्। यरूशलेमबाट मात्रै स्पेन जाने कार्यक्रम हो, रोम भएर, तर उनको लागि खतरै खतरा छ, चारैतिर खतरा छ। र हामीले हाम्रा प्रचारकहरूको लागि प्रार्थना गर्नुपर्छ। सुसमाचारका सेवा गर्नेहरू वा सिकाउने शिक्षकहरूको सेवाहरूको लागि जुन यात्राहरू हुन्छ त्यसको लागि हामीले प्रार्थना गर्न आवश्यक छ। यात्रामा दुर्घटना हुनसक्छ, यात्रामा अरू समस्या हुनसक्छ, अवरोधहरू हुनसक्छ, खतरा हुनसक्छ, समाजबाट आक्रमण हुनसक्छ हैन, र विभिन्न तरिकाले चाहिँ सतावट हुनसक्छ, उस्तै परे कैद हुनसक्छ। यो सबै समस्याहरू प्रभुका छोराहरूले वा छोरीहरूले भोग्न सक्ने कुराहरू हुन्। तसर्थ हामीले प्रार्थना यसरी केन्द्रित गर्न सक्छौँ मिसनरीहरूको लागि, मण्डलीका अगुवाहरूको लागि, अघि शिक्षक प्रचारकहरू जसले परिश्रम गरिरहनु भएको छ उहाँहरूको लागि हामीले प्रार्थनाहरूमा एकसाथ सङ्घर्ष गर्नुपर्छ। सारा मण्डलीले प्रमुख विषय प्रार्थनाहरूमा याद गर्नुपर्ने प्रमुख विषय नै यिनै हुन् है। त्यसपछि अरू तफसिलका विषयहरू पनि छन् अघि, बिरामीहरू, आर्थिक सङ्कटहरू, अरू विभिन्न कुराहरू पनि छन्, ती पनि हामी गर्नेछौँ। तर पावल प्रेरितले यहाँनिर आफ्नो व्यक्तिगत स्वास्थ्य, व्यक्तिगत खाँचोहरू आदि इत्यादि होइन, तर उनको प्रार्थनाको विषय चाहिँ नै म यहुदीहरूबाट उम्कौँ, साथै मेरो सेवा यरूशलेमका पवित्र जनहरूमा ग्रहणयोग्य होस्। यो गहकिला विषयहरू थिए र हामीहरू पनि यिनै कुरामा प्रार्थना गर्न सक्छौँ। जसरी बेला बखत यात्राहरू हुने गर्दछ, उहाँहरूको यात्राहरूको उद्देश्य पुरा होस्, ती सेवकाईहरू ग्रहणयोग्य भएका हौँ, स्थानीय विश्वासीहरूले आशिष पाउन्, स्थानीय विश्वासीहरू उत्साही हौँ, निरुत्साही वा अरू गडबडीहरू होइन कि समस्या थप्ने कार्य होइन कि विश्वासीहरूले उत्साह पाऊँ, विश्वासीहरूले आशिष पाऊँ, विश्वासीहरूले सान्त्वना पाऊँ र यहाँबाट जानेहरूले पनि उल्टै उहाँहरूबाट सान्त्वना पाऊँ, उहाँहरूको सेवकाई ग्रहणयोग्य होस् भाइहरूको बिचमा। यसर्थ हामीले यी गम्भीर विषयहरूमा प्रार्थना गर्न पर्दछ र यसका लागि सारा बगालले एकसाथ सङ्घर्ष गर्न सक्छौँ। त्यसका लागि हामी बुधबारीय प्रार्थना सभामा जुट्छौँ अघि, र साथै हाम्रा पारिवारिक सभाहरूमा, व्यक्तिगत सभा भनौँ, व्यक्तिगत प्रार्थनाहरूमा हामी यी विषयहरूमा उठान गर्नुपर्छ। प्रार्थनाहरूमा हामी एकसाथ सङ्घर्ष गर्नुपर्छ। यसरी खराब मानिसहरूबाट सुरक्षित हुनका लागि प्रार्थना गरियोस् ताकि सुसमाचारको उन्नति होस्। र जहाँसुकै विवाद वा बाधा चाहिँ यहुदीहरूबाटै आए। अब यरूशलेम गइँदैछ, अझ त्यो डरलाग्दो खतरनाक त ठाउँ सधैँ हो, अझ त्यो डरलाग्दो हुनसक्छ। यसमा मेरो लागि प्रार्थना गरिदिनुहोस्, अत्यन्तै मसँगै सङ्घर्ष गर्नुहोस्। र यस प्रकारले हामी पाउँछौँ कि यस किसिमले हामी प्रार्थनामा अघि बढ्नु पर्दछ अघि। र प्रार्थना गर्दाखेरि यसरी परमेश्वरको इच्छा पुरा होस् भन्ने उद्देश्यले हामीले प्रार्थना गर्ने हो। एउटा खण्ड हामी पढ्नेछौँ, कलस्सी 4:12 पद, कलस्सीको पुस्तकको 4 अध्याय 12 पद, कलस्सी 4:12 पद। र एउटा उदाहरण हामी हेर्नेछौँ। त हामी प्रार्थनाहरूमा सङ्घर्ष गर्छौँ वा परिश्रम गर्छौँ, पसिना पनि बगाउन सकिन्छ प्रार्थनामा। प्रभुले गेत्सेमनीको बगैँचामा प्रार्थना गर्नुहुँदा पसिना बगाउनु भयो, तर त्यो यति कष्टपूर्ण प्रार्थना थियो, यति कष्टपूर्ण प्रार्थनाको सङ्घर्ष थियो कि उहाँका निधारबाट रगतका ठुला ठुला थोपाहरू झरिरहेका थिए, पसिनासँगै रगत बगिरहेको थिए। भारी परिश्रमका साथ उहाँले प्रार्थना गर्नुभयो। र यहाँनिर हामी एकजना प्रभुका जन, कलस्सी मण्डलीका एक सदस्य इपाफ्रासको प्रार्थनाको कुरा उल्लेख छ 12 पदमा। ख्रिस्टका दास इपाफ्रासले पनि, जो तिमीहरूमध्ये एक हुन्, तिमीहरूलाई सलाम पठाउँदैछन्। परमेश्वरको सारा इच्छामा तिमीहरू सिद्ध र पूर्ण भएर उभिन सक भनेर तिमीहरूका निम्ति तिनी सधैँभरि प्रार्थनामा घोर परिश्रम गर्छन्। अघि इपाफ्रास परदेशमा छ, अनि सिङ्गल मान्छे हो, विवाह गरेका छैन। विवाह गरेको भए त्यसरी छुटेर जाँदैनन्। अघि यो कुनै विवाद छैन यसमा, युवा हो, प्रभुको सेवा गर्ने, अनि पावलसँग सेवकाई गरिरहेका छन्। तर कलस्सी मण्डलीबाट आएका हुन् र कलस्सी मण्डलीको एक जन हो, तिमीहरू मध्ये एक भनेको छ। प्रत्येक व्यक्ति एउटा बगालमा आबद्ध हुन्छ, त्यसमध्येको पर्छ है, तिमीहरू मध्येको एक है। हामी कहिले कहाँ कहिले कहाँ होइन, मण्डलीको ठेगान नभएको, सङ्गतिको ठेगान नभएको, यसरी हामी जिउँदैनौँ है। एउटा सिस्टममा हामी जिउँछौँ, अनुशासनमा हामी जिउँछौँ। र हामी पाउँछौँ कि जो तिमीहरू मध्येका एक र तिमीहरूलाई सलाम पठाउँदैछन्, परमेश्वर इच्छामा, सारा इच्छामा तिमीहरू सिद्ध र पूर्ण भएर उभिन सक भनेर तिमीहरूको निम्ति सधैँभरि प्रार्थनामा घोर परिश्रम गर्छन्। परदेशमै किन नभएका हुन् हाम्रो युवाहरू, उहाँहरूले हाम्रो लागि प्रार्थना गर्न सक्नुहुन्छ, मण्डलीको लागि प्रार्थना गर्न सक्नुहुन्छ कि परमेश्वर इच्छामा मण्डली सिद्ध हुँदै जाउँ, हाम्रो प्रार्थनाहरूमा सिद्धता आओस्, प्रार्थना विषयहरूमा सिद्धता आओस् है। प्रार्थना विषयहरू लेख्दाखेरि जेसुकै कुरा लेख्ने भएन, ठिक चाहिने कुरा लेख्ने, प्रभुको भय राखेर प्रार्थनासहित लेख्ने हो, छोटो मिठोमा लेख्ने हो ताकि बुझियोस् होइन, र प्रार्थनाको स्तर पनि उच्च होस् होइन। र हामी पाउँछौँ कि इपाफ्रासको प्रार्थना विषय उच्च थियो। उनको प्रार्थना विषय यो थियो कि परमेश्वरको सारा इच्छामा कलस्सीका विश्वासी जनहरू सिद्ध र पूर्ण भएर उभिन सकेका हुन्। परमेश्वर इच्छा खोज्नेहरू भएका हुन्, परमेश्वर इच्छा जान्नेहरू भएका हुन्, परमेश्वर इच्छामा अघि बढ्नेहरू भएका हुन्। यस कारणले हामी पाउँछौँ रोमीको पुस्तकको 15 अध्यायको 30 पदमा कि मेरा निम्ति परमेश्वरलाई प्रार्थना गर्नमा मसँगै मिलेर सङ्घर्ष गर। त परमेश्वर इच्छामा हामी प्रार्थना गर्छौँ, उहाँको इच्छा मुताबिक प्रार्थना विषय राख्छौँ। धेरैपल्ट हाम्रो प्रार्थना सुनाइ हुँदैन, किनभने हाम्रो प्रार्थना ठिक हुँदैन। एउटा त हामी प्रार्थनै गर्दैनौँ, त्यो ठिक भएन। त अर्को चाहिँ त हामी प्रार्थना गरौँला, तर हामी बेठिक प्रार्थना गर्छौँ अनि परमेश्वरले प्रार्थना सुन्नुहुन्न। हामी याकूबको पुस्तकको 4 अध्याय एकैछिनलाई हामी जानेछौँ। याकूब पुस्तकको 4 अध्याय 1 देखि 3 मा प्रार्थनाको विषय उल्लेख गरेका छ। तिमीहरूको बीचमा लडाइँ र झगडाहरू कहाँबाट आउँछन्?
के तिमीहरूको अङ्ग अङ्गमा लडाइँ गर्ने तिमीहरूका सुख विलासहरूबाट होइन र? समस्या धेरै पटक सुख विलासको कारणले हुन्छ, स्वार्थको कारणले हुन्छ, शारीरिक हिसाबले जिएको हुनाले आउँछ लडाइँ झगडाहरू, होइन, विभिन्न समस्याहरू। तिमीहरू लालसा गर्दछौ तर पाउँदैनौ, तिमीहरू हत्या र डाहा गर्दछौ तर प्राप्त गर्न सक्दैनौ, तिमीहरू झगडा र लडाइँ गर्दछौ तरै पनि तिमीहरूले पाउँदैनौ, किनभने तिमीहरूले माग्दैनौ, प्रार्थना गर्दैनौ। र 3 पद, तिमीहरू माग्दछौ वा प्रार्थना गर्दछौ तर पाउँदैनौ, किनभने आफ्ना सुख विलासहरूमा उडाउनका निम्ति बेठिक विचारले माग्दछौ। प्रार्थना त गर्छौ बेठिक विचारले, है। परमेश्वर इच्छा खोजिँदैन तर मेरो इच्छा खोजिन्छ। होइन, हुनैपर्छ, तपाईँले त्यो मलाई दिएकै हुनुपर्छ। हे परमेश्वर, मेरो श्रीमानलाई विदेशमा राम्रो जागिर मिलोस् ताकि म पठाउन सकौँ भनेर कसैले प्रार्थना विषय उठायो भने हामी हाँस्न सक्नुपर्छ, अर्थात् त्यो प्रार्थना विषय ठिक होइन भन्ने बुझ्न सक्नुपर्छ, होइन? त बरु नेपालमै राम्रो जागिर पाइयोस्, हामी एकसाथ रहन सकौँ, त्यो प्रार्थना बरु जायज हुन्छ, होइन? एकदम गजबको काम परदेशमा पाइयोस्, म बुढालाई पठाउन सकौँ, त्यस्तो प्रार्थना चाहिँ परमेश्वर इच्छामा होइन भन्ने कुरो बुझ्नुपर्छ, किनकि परमेश्वर वचनसँग त्यो असहमत छ। पहिलो कोरिन्थी 7:5 भन्छ, एकैछिनको उपवास वा प्रार्थनाका लागि आपसी सल्लाहमा वा बातचितमा सहमतिमा एकैछिनलाई अलग हुनु बाहेक अलग नहो। यहाँ त वर्षको कुरा छ, होइन? तसर्थ हामीले परमेश्वर इच्छामा प्रार्थना गऱ्यौँ भने उहाँले सुन्नुहुन्छ। हाम्रो इच्छाले प्रार्थना गर्दा प्रभुले सुन्न सक्नुहुन्न। त्यसैले मण्डली सभामा, बुधबारे प्रार्थना सभामा वा घरेलु सङ्गतिहरूमा प्रार्थना विषय बाँड्दा होसियार हुनुपर्छ। हामीले जुनसुकै विषय है बाँड्न सक्दैनौँ। त इपाफ्रासले कलस्सीकाहरूको यो प्रार्थना गरे कि परमेश्वर इच्छा जान्ने ज्ञानमा बगाल सिद्ध हुँदै जाउन्, अघि अझ परिपक्व हुँदै जाउँ, अघि। र शनिबारका प्रार्थना विषयहरू जो बेला बेला भेला हुन्छ, जम्मा हुन्छ, यो उत्साहजनक छ। तर याद गर्नुहोस्, कसले के प्रार्थना उठाएका छन्, विश्वासीले न्याय गरिरहेका छन्, हेरिरहेका छन्, कसले कस्तो विषय मात्रै प्रार्थना ल्याउँछ, त्यसमा हामी सचेत हुनुपर्छ है। हामी परिपक्वतातर्फ जानुपर्छ र असल विषयमा सारा बगालले सङ्घर्ष गर्नुपर्छ। एकसाथ प्रार्थनामा हामीले सङ्घर्ष गर्नुपर्छ। धेरै यस्ता विषयहरू छन्। प्रभुले खेतलाहरू पठाइदिनु भएको होस्, हाम्रो बिचमा खेतलाहरू, सक्षम प्रचारकहरू, शिक्षकहरू, अगुवाहरू उठाउनु भएको हो कि, किन त्यो बाइबल सम्मत छ। उहाँले भन्नुभयो फसलको मालिकसँग खेतलाहरू पठाइदिउन् भनेर प्रार्थना गर। र हामी 31 पदलाई फेरि एकचोटि हेर्नेछौँ। 15 अध्याय 31 पदमा, म यहुदियामा भएका विश्वास नगर्नेहरूका हातबाट उम्कौँ र यरूशलेमका निम्ति जो मेरो सेवा छ त्यो पवित्र जनहरूको लागि ग्रहणयोग्य होस्, मेरो लागि प्रार्थना गरिदिनुहोस्। पावलमा ठुलो भारी छ प्रभु। पावल आशिषित जन हो, प्रभुको प्रिय जन हो, तर पावललाई धेरै दुःख थियो। उसले आफ्नो दुःख बाँडिरहेको छैन। फिलिप्पीमा भनेको छ उसले, म कहिले तल हुन्छु कहिले माथि हुन्छु, तर प्रभुले मलाई अनुग्रह दिनुभयो। समय परिस्थिति अनुसार जिउन प्रभुले मलाई सिकाउनु भयो। कहिले प्रशस्त छ, कहिले छँदै छैन। त यी सबै कुरा समयमा म खुसी हुन जान्दछु। प्रभुले पावललाई परमेश्वर इच्छामा धेरै परिपक्व बनाउनु भयो, तथापि पावलमा धेरै मनमा बोझहरू थियो है, र उनले आफ्नो बोझहरू बताइरहेछन्, बाँडिरहेछन्। र सबभन्दा पहिला त उनले यसरी भनेको छ कि यहुदियामा भएका विश्वास नगर्नेहरूका हातबाट उम्कु। अत्यन्तै खतरनाक परिस्थिति भएर पावल जिरहेका छन्। कुनै पनि सहर थिएन जहाँ पावललाई सतावट भएन।
जसमा मूलत यहुदीहरूबाट उनलाई पहिलो आक्रमण हुन्थ्यो, पहिलो धम्की हुन्थ्यो, सधैँ यहुदीहरूबाटको विरोध उनले खपे। र यहुदीहरूले पावलमा ठुलो आशा गरेका थिए, ठुलो अपेक्षा गरेका थिए। यहुदी मतको लागि ठुलो चुनौती जो उठ्यो, ख्रिस्टीय विश्वासको वा सुसमाचारको प्रचारपछि, येशू प्रभुको आगमनपछि त्यसको प्रतिवाद गर्ने एउटा होनहार युवाको रूपमा उनीहरूले पावलमा आशा गरेका थिए। तर एकाएक पावलको जीवन परिवर्तनले उल्टै ठुलो सङ्ख्यामा यहुदीहरू क्रिस्चियन बन्दै थिए र यहुदीहरू उनीप्रति साह्रो रिसाएका थिए, नाराज थिए। यी सबै कुराहरू यहुदीहरूले बिर्सेका थिएनन् र हामी देख्छौँ कि उनीहरूको दृष्टिकोणमा पावलले बाटो बिराएका थिए, पथ भ्रष्ट भएका थिए, अपोस्टेट भएका थिए। र साथै यो मात्र होइन कि पावलले जहाँ जहाँ जान्छन् त्यहाँ अन्य जातिहरूको बिचमा समेत मोशाको अवज्ञा गर्न सिकाइरहेछ। त्यो उनीहरूको लागि बडो दुःखद कुरा थियो। यहुदीहरूको जुन किसिमको उठान हो, जुन किसिमको स्थिति हो, त्यसमा ठुलो धक्का पर्यो भन्ने उनीहरू ठान्दछ। अघि तपाईँ हेर्नुहोस् एकैछिनलाई प्रेरित 21:21, Acts chapter 21 verse 21, Acts 21 verse 21। हेर्नुहोस्, परिस्थिति बडो जटिल थियो भन्ने कुराको एउटा झल्को त्यहाँनिर तपाईँ देख्नुहुन्छ। अघि 21:21 पदमा र हामी देख्छौँ कि 21 पद यस्तो लेखिया छ, प्रेरित 21:21 पदमा, अनि आफ्ना बालकहरूको खतना नगर्नु र रीतिहरू अनुसार नचल्नु भन्दै तपाईँले मोशालाई त्यागिदिने शिक्षा अन्य जातिहरूको बिचमा भएका सबै यहुदीहरूलाई दिनुहुन्छ अरे भन्ने खबर तिनीहरूले तपाईँको विषयमा पाएका छन्। अब यहाँनिर चाहिँ बडो खतरनाक स्थिति आएका छन् कि सबै यरूशलेमका यहुदीहरूमाझ के चाहिँ हल्ला छ भन्दाखेरि पावल जहाँ जहाँ गएका छन् त्यहाँ त्यहाँ उसले यहुदी मतको विरोध गर्छन्, मोशाको अवज्ञा गर्न सिकाउँछन्, खतना नगर्नु, हैन, यहुदी व्यवस्था अनुसार रीतिअनुसार नचल्नु, मोशालाई त्यागिदिनु भन्ने यस्ता शिक्षाहरू प्रचार भइरहेछ। यसकारण यहुदियाका भाइहरूलाई पनि बडो ठुलो चिन्ता छ कि काहीँ कतै पावल मारिने पो हुन् कि। यसकारणले उनीहरूले एउटा सल्लाह दिए, सुझाव दिए, यहाँ हामीसँग पनि केही भाइहरू छन् भाकलको लागि पर्खिरहेका, भाकल पुरा गर्न पर्खिरहेका, उनीहरूसँगै तपाईँ पनि आफूलाई शुद्ध पार्नुहोस् र मन्दिरमा व्यवस्था अनुसार तपाईँले आफूलाई शुद्धिकरण गर्नुहोस्। यसबाट सबै यहुदीहरूलाई थाहा हुन सके, अरे बाफरे, हामीले सुनेको कुरा सबै हावा रहेछ कि पावल त व्यवस्थामै जिउने मानिस रहेछ। हुनु पनि हो, पावल व्यवस्था विरोधी होइन। पावल स्वयं यहुदी भएको हुनाले प्रत्येक विश्रामको दिनमा उसले अरू कुनै काम नगरेर यहुदी सभाघरमै पसेर सुसमाचार सुनाए, प्रभुको सेवा गरे। र उनले भनेका छन् अर्को ठाउँमा, यहुदीहरूलाई म ख्रिस्टमा जितौँ भनेर म यहुदी जस्तै भएँ, व्यवस्था मुनि रहेकाहरूलाई जितौँ भनेर म व्यवस्था मुनि रहे जस्तै भएँ, र व्यवस्था मुनि नरहेकाहरूलाई जितौँ भनेर म त्यही अनुरूप पनि भएँ। र यसरी एउटा खतराको घन्टी त्यहाँ बजेकै थियो। समग्र यरूशलेमका यहुदी विश्वासीहरूलाई थाहा थियो कि पावलको जीवन यरूशलेममा खतरा छ र उनी कुनै पनि समय मारिन सक्छ। तेस्रो प्रचार यात्रा क्रममा तलैबाट समुद्रबाट झरिसकेपछि विश्वासीले भनेका थिए, अगमबाणीहरू भएका छन्, पावलको पटुका लिएर बाँध्दै भनेका छन् कि यो पटुका जसको हो उनी यरूशलेममा बाँधिनेछ, पक्रा पर्नेछ। अनि त्यसपछि सल्लाह दिए विश्वासीले, तपाईँ कृपया गरेर यरूशलेम नजानुहोस्। तर पावलले भने होइन, यरूशलेममा बाँधिन मात्र होइन, म मर्न पनि तयार छु। अनि उनी यरूशलेमतिर लागे। प्रभुको निम्ति कति ठुलो प्रेम, प्रभुको जनहरूको निम्ति कति ठुलो प्रेम पावलको, होइन त? यस कारणले पावलको विषय महत्त्वपूर्ण थियो, गहकिलो थियो। यस विषयमा एकसाथ सङ्घर्ष गर्नलाई आह्वान गरेको छ। समग्र एसियाको मण्डलीहरू, युरोपको मण्डलीहरू, रोम लगायतका सबै विश्वासीहरूलाई भनिएको छ कि मेरो लागि ठुलो समस्या छ है, खतरा छ, त मेरो लागि प्रार्थना गर्नुहोस्। तसर्थ पावलको यहुदिया यात्रा वा यरूशलेम यात्रा अत्यन्तै खतरनाक थियो, चुनौतीपूर्ण थियो। र पावलले यस किसिमको विषयहरू, यस किसिमको प्रार्थना विषय अरू बगालहरूलाई पनि बाँड्ने गर्थे। थेसलोनिकीहरूलाई पनि बाँडेको छ उसले। आफ्नो सुरक्षाका लागि प्रार्थनाको अनुरोध गरेका थिए। पावल बाँच्नुपर्छ, सुरक्षा आवश्यक छ। उनले भनेको छ, मलाई त लाग्छ बिदा हौँ, प्रभु कहाँ जाउँ, यो धेरै उत्तम छ, तैपनि विश्वासीको निम्ति म बाँच्न चाहन्छु। मेरो निम्ति जिउनु, मेरो निम्ति मर्नु लाभ हो, जिउनु ख्रिस्ट हो। फिलिप्पी 1:21 भनेको छ, मेरो निम्ति मर्नु लाभ हो र जिउनु ख्रिस्ट हो। त ख्रिस्टका लागि जिउन चाहन्छन् पावल। यद्यपि थाहा छ पावललाई ख्रिस्टीय मृत्यु लाभदायी छ। बुढा भइसकेका पावलले त्यो अनुभूति गरेका छ। कैदबाट लेखिएको फिलिप्पीको पत्र कैदका अन्तिम समयहरूमा अब उनको फाँसी पनि हुन आँटिरहेछ, यता कता सङ्केत छ, मर्नु त फाइदा छ, फाइदा देखेका छन् है। त कुनै इसाईले प्रभुको निम्ति वा उमेर पुगेर मर्ने समय भएको छ भने जानेर नै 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 म मर्दिनँ भनेर भन्नु चाहिँ यो अपरिपक्व हुन्छ। पावलले भनेको छ मेरो लागि मर्नु लाभ हो। उसले विश्वासबाट देख्छ कि म अझ उत्तम ठाउँमा जाँदैछु। र अहिले हामी सबैको स्थिति राम्रै छ स्वास्थ्यमा, तर एउटा समय आउँछ 80 प्लस हुन्छ, त्यसपछि हामीलाई थाहा हुन्छ अब पुग्यो, जिउनुको अर्थ रहेन र जिउनु उही भारी बोक्नु मात्रै रह्यो, फट्याङ्ग्रा भारी हुने जस्तो है उपदेशकमा है। यस कारणले गर्दाखेरि एउटा समय आउँछ हामी माथि नै जान चाहन्छौँ, तथापि पावल बाँच्न चाहन्छन् र पावलले प्रभुको जनहरूको लागि बाँच्न रोजेका छन्। तपाईँ एउटा खण्ड हेर्नुहोस्, पहिलो थेसलोनिकी 3 अध्यायको 2 पदमा त पावलले यो विषय जानेका छन् अथवा उनको जीवन बडो खतरामा छ भन्ने कुरा बुझेको छ। पहिलो थेसलोनिकी 3:2 पद हेर्नुहोस् त। त उसले जहीँ जहीँ तहीँ त प्रभुको जनहरूलाई प्रार्थनाको लागि है अनुरोध गरेको हो। दोस्रो तिमोथी है त, ए दोस्रो थेसलोनिकी, जिब्रो लरबरिएको छ नि त। ल दोस्रो थेसलोनिकी 3 अध्यायको 2 पदमा, अनि भ्रष्ट र दुष्ट मानिसहरूबाट हामी उम्कन सकौँ, किनकि सबै मानिसहरूसँग विश्वास हुँदैन। मेरो लागि प्रार्थना गरिदेऊ, एक पद अन्तमा भाइहरू हो हाम्रो निम्ति प्रार्थना गरिदेऊ र प्रभुको वचन अघि बढोस् र महिमित होस् जस्तो तिमीहरूको बिचमा भएको थियो। अनि भ्रष्ट र दुष्ट मानिसहरूबाट हामी उम्कन सकौँ, किनकि सबै मानिसहरूसँग विश्वास हुँदैन। जहाँसुकै खतरै खतरा थियो, यात्रा अत्यन्तै जहाँसुकै चुनौतीपूर्ण थियो। र पावल प्रेरितले उनको लागि प्रार्थनामा सङ्घर्ष गर्न आह्वान गरेको छ र यो अरू मण्डलीहरूलाई पनि गर्ने गर्थे। यो स्थिति चाहिँ हो। र हामी अर्को कुरा के पाउँछौँ भन्दाखेरि पावलले यसैमा भनेको छ 31 पद, रोमी 16 31 पद, रोमन्स 15 भर्स 31, यरूशलेमको निम्ति जो मेरो सेवा छ त्यो पवित्र जनहरूको लागि ग्रहणयोग्य होस्। यो किन उठाइयो यो विषय?
यहुदी विश्वासीहरूमा अझै पनि एउटा भ्रम थियो, हामीले अन्य जातिहरूको भेटी लिनु हुँदैन, अन्य जातिहरूको हातबाट खानु पनि हुँदैन। ख्रिस्टमा आइसकेको भए तापनि अझै पुरानो छाप रहन्छ नि, त्यो गलत छाप हो, तर त्यसले असर पार्न सक्छ है। त उनीहरूले भन्न सक्छ कि हामी अन्य जातिहरूको हातबाट यो भेटी नल्याउँ, त्यो भेटी ग्रहण नहुन सक्छ। पावलको यी सबै सेवाहरू ग्रहण योग्य नहुन सक्छ। यसैले पावलको अनुरोध छ प्रार्थनाको लागि है। तसर्थ यहुदी विश्वासीहरूले त्यस सेवालाई ग्रहण नगर्ला कि भन्ने एउटा डर छ। यहुदी विश्वासीहरूबाट धेरै ठाउँमा समस्याहरू आएको छ, धेरै समस्याहरू आएको छ। विशेष गरेर परमेश्वरले दिनुभएको जुन उदारता हो, अनुग्रह हो, त्यो बुझ्न सकिरहेको छैन। पावल अनि पत्रुसहरू एकसाथ सेवकाई भइरहेथे, गरिरहेथे केही समयका लागि। यहुदीबाट भाइहरू आए, पत्रुस एकाएक पछि हट्यो। पहिला अन्य जातिहरूसँग सँगै बस्ने, सँगै खाने गरेका पत्रुस त एकाएक पछि हट्यो। अब सीमा नाग्यो पावलको, अनि उनले सार्वजनिक रूपमै पत्रुसलाई हकारे, तपाईँले यी सबै के गरिरहनु भएको छ, यो सही हो? यस कारणले गर्दाखेरि यसले के देखाउँछ भन्दाखेरि यहुदी पृष्ठभूमिबाट आएका विश्वासीहरूलाई अझै पनि त्यो एउटा धक थियो कि अन्य जातिहरूसँग खुलेआम अथवा खुल्ला रूपले फेलोसिप गर्ने त्यो किसिमको कुरा चाहिँ उनीहरूमा अझै चुनौतीको कुरा थियो। त आज हाम्रो बिचमा पनि त्यो होला, हाम्रो समाज पनि कमी छैन। र प्रियहरू, हामी बुझौँ यो परमेश्वर वचन विपरीत छ। हामी जुन पृष्ठभूमिबाट आएको होला, जातीय सांस्कृतिक जे पृष्ठभूमि छ, त्यसको छापको कारणले अर्को जाति वा पृष्ठभूमिकालाई फरक दृष्टिकोणले हेर्ने, खुला रूपले फेलोसिप वा सङ्गति नगर्ने प्रवृत्ति वा छाप छ भने त्यो हामीले हटाउनुपर्छ। त्यो अबाइबलीय हो, त्यो गलत हो र हामीले एकअर्कालाई ख्रिस्टीय प्रेममा स्वीकार्न पर्छ। यस कारणले मेरो सेवा यहुदीका भाइहरूको बिचमा ग्रहणयोग्य होस् भनेर प्रार्थनाको अनुरोध गरेका छ। र हामी 32औं पदमा पाउँछौँ महत्त्वपूर्ण अर्को तथ्य। 32औं पद हेर्नुहोस्, र परमेश्वरको इच्छाद्वारा आनन्द साथ तिमीहरूकहाँ आउन सकौँ र तिमीहरू सँगसँगै ताजा हुन सकौँ। है, परमेश्वरको इच्छाद्वारा म आउन सकौँ र तिमीहरूसँगै म ताजा हुन सकौँ। यसको माने यदि परमेश्वर इच्छा भए भन्ने अर्थ हुन्छ। यदि परमेश्वर इच्छा भए म आउनेछु, आउनै पर्दा पनि कुन तरिकाले म जान्दिनँ, तर उहाँको इच्छाले, उहाँको तरिकाले अनि उहाँको समयमा। यस कारणले गर्दाखेरि पावलको चाहना यो हो कि परमेश्वर इच्छा भए म रोम जान चाहन्छु, तर हरेक कुरामा परमेश्वर योजना छैन र परमेश्वरले हरेकको जीवनमा आफ्नो समयमा सुन्दर बनाउनुहुन्छ। र हामी देख्छौँ कि उनी परमेश्वरको इच्छामा भरोसा गर्छ। कि हामी परमेश्वर इच्छा खोज्छौँ? महत्त्वपूर्ण यात्रा हो, स्पेनसम्म जाने उनको इच्छा छ, त्यसमा पनि रोममा विश्वासीहरू बिचमा सङ्गति गर्ने भारी इच्छा छ, बारम्बार व्यक्त गरेका छ। रोमीको एक अध्यायको सुरुमै पनि त्यो उल्लेख गरेका छ। तैपनि उनी आफ्नो इच्छाले होइन, उसँग पैसा नभएको होइन, प्रभुले अनुग्रह दिनुभएको थियो, खर्चहरू प्रभु जुटाउन सक्नुहुन्थ्यो है, तर उनी एकाएक हिँड्दैनन्, प्रभुको इच्छा नभएसम्म जाँदैनन् है। र उनी यसरी परमेश्वर इच्छा भरोसा गर्छन्। परमेश्वर इच्छामा सुम्पिन उनी तयार छन्। र आज हाम्रो लागि पनि यो पाठ होइन र परमेश्वर इच्छा भयो भने हामी यो गर्नेछौँ अनि त्यो गर्नेछौँ, फलाना ठाउँमा जानेछौँ, ढिस्काना ठाउँमा जानेछौँ, यो गर्नेछौँ, त्यो गर्नेछौँ। त एकैछिनलाई हामी याकुब 4:13-17 हेरौँ। परमेश्वर इच्छा जान्ने अवसर हामी सबैलाई छ। परमेश्वर इच्छामा हिँड्ने अवसर हामी सबैलाई छ। 13-17, याकुब 4:13-17, जेम्स 4:13-17। अब आओ तिमीहरू जो यसो भन्दछौ, आज वा भोलि हामी फलाना सहरमा जानेछौँ र त्यहाँ एक वर्ष रहनेछौँ र व्यापार गर्नेछौँ र नाफा कमाउनेछौँ। तर भोलि के हुनेछ सो तिमीहरू जान्दैनौ, किनकि तिमीहरूको जीवन के हो र? यो त बाफ हो जो थोरै समयका लागि देखा पर्छ, त्यसपछि हराइजान्छ। यसको सट्टामा तिमीहरूले भन्नुपर्ने थियो, प्रभुले इच्छा गर्नुभयो भने हामी बाँच्नेछौँ र यो अथवा त्यो गर्नेछौँ। तर अब तिमीहरू आफ्नो सेखीमा घमण्ड गर्दछौ र यस्तो सबै घमण्ड खराब हो। यसकारण जसले भलाइ गर्न जान्दछ तर गर्दैन, त्यसका निम्ति यो पाप हो। धेरैपल्ट हाम्रो मुखबाट कतिवटा कुराहरू निस्कन्छ जुन कुराहरू गल्ती हुन सक्छ। म त्यो गर्छु, ऊ गर्छु, त्यहाँ जान्छु, उहाँ जान्छु, तर भन्नु पर्थ्यो के त, परमेश्वर इच्छा भए म यो गर्छु, परमेश्वर इच्छा भए म त्यो गर्छु। कुनै ठाउँ जानलाई योजना भइसकेको छ, खर्च जुट्यो, टिकट काटिसकेको छ, तर पनि परमेश्वरले रोक्न सक्नुहुन्छ। तसर्थ परमेश्वर इच्छा भए यात्रा सम्भव हुने हो, परमेश्वर इच्छा भए कार्य सम्भव हुने हो, परमेश्वर इच्छा भए यो हुने हो, त्यो हुने हो। अब हामीलाई परमेश्वर इच्छा खोज्न भनिएको छ, परमेश्वर इच्छा अपेक्षा गर्न भनिएको छ। र हामी पाउँछौँ कि पावल परमेश्वर इच्छा खोज्ने मानिस थिए। धेरैपल्ट उसले यो कुरो व्यक्त गरेका छ। प्रेरित 18:21 हेर्नुहोस् त, Acts 18:21, Acts 18:21, प्रेरित 18:21 पद। पावल परमेश्वर इच्छा खोज्ने मान्छे थिए। प्रेरित 18:21, तर यसो भन्दै उनले तिनीहरूबाट बिदा लिए, मैले जसरी भए पनि यो आउँदो चाड यरूशलेममा मनाउनु पर्छ, तर परमेश्वर इच्छा भयो भने म तपाईँहरू कहाँ फेरि फर्किआउनेछु, फर्किआउँछु। परमेश्वर इच्छामा छोडिएको छ कुराहरू। कति कुराहरूलाई निश्चयता भएको छ कि यो परमेश्वर इच्छा हो, त कति कति कुरामा उसलाई निश्चित छैन। तसर्थ परमेश्वर इच्छा भयो भने म फेरि फर्किआउनेछु है र सेवकाई गर्नेछु। कोरिन्थ, मेसेडोनिया, अखैया यी क्षेत्रहरूमा फेरि पनि म आउनेछु उहाँको इच्छा भयो भने। पहिलो कोरिन्थी 4:19 पनि तपाईँ हेर्नुहोस् र बारम्बार थुप्रै पटक पावल प्रेरितले यो व्यक्त गरेको छ, परमेश्वर इच्छा भयो भने। जसमध्ये हामी केही खण्डहरू हेर्दैछौँ। पहिलो कोरिन्थी 4:19 पदमा लेखिएको कुरा हामी पढ्नेछौँ। पहिलो कोरिन्थी 4:19, तर प्रभुको इच्छा भयो भने म चाँडै तिमीहरूकहाँ आउनेछु र घमण्डले फुलिएकाहरूको बात होइन तर सामर्थ्य थाहा गर्नेछु। है, कोरिन्थीहरूलाई फेरि भनेको छ, परमेश्वर इच्छा भयो भने म आउँछु र त्यहाँको अवस्था म थाहा गर्छु। है, त परमेश्वर इच्छा खोज्ने मानिस हो पावल। के हामी परमेश्वर इच्छा खोज्दछौँ? खोज्ने अवसर छ हामीहरूलाई। परमेश्वर प्रतिज्ञाहरू छन् कि तिमीहरूले यसो भन्नुपर्छ कि परमेश्वर इच्छा भएमा यो गर्नेछु, त्यो गर्नेछु। अर्थात् उहाँले आफ्नो इच्छा प्रकट गर्नुहुन्छ विभिन्न तरिकाले, उहाँको वचनद्वारा, कोही आत्मिक वा बुद्धिमान सल्लाह दिनेहरूबाट होला, परिस्थिति सकारात्मक बनेबाट होला, ढोकाहरू खुलिएबाट होला, चाहना हामी धेरै राख्छौँ, तर परमेश्वर इच्छा हो कि होइन त? समय बित्दै जाँदा त्यो कुराहरू बुझिनेछन्। त्यस कारणले अब यही अनुरूप पावल परमेश्वर इच्छा भएमा रोम जान चाहन्छ। है, पावल परमेश्वर इच्छा भएमा यही तरिकाले रोममा जान चाहन्छन्, त्यस कुरा उसले व्यक्त गरेको छ। अघि रोमीको 15 अध्यायमा 32 पद, रोमन्स 15:16-32, म परमेश्वर इच्छाद्वारा आनन्द साथ तिमीहरूकहाँ आउन सकौँ। ओहो, परमेश्वर इच्छा भइदिएको भए हुन्थ्यो, म रोममा आउन सकौँ। कति ठुलो चाहना प्रभुको जनहरू बिचको भेटघाटको लागि, सङ्गतिको लागि, र तिमीहरू सँगसँगै ताजा हुन सकौँ। ताजा बनाउने मात्र होइन, आफै पनि ताजा हुनुपर्छ। र सङ्गतिले हामी सबैलाई ताजा बनाउँछ। है, सङ्गति हामी सबैको लागि सधैँ नै आशिष हो, सधैँ नै उत्साह कुरा हो। त अन्तत साँच्चै नै पावल यरूशलेम गए, उसले अपेक्षा गरे जस्तै हगि परिस्थिति निकै जटिल भयो, उनी पक्रा परे, नछुट्टिने गरी, फुत्किन नसक्ने गरी, विश्वासीले भगाउन नसक्ने गरी अब पावल प्रेरित बन्धनमा परे। तपाईँ प्रेरित 23:11 पद हेर्नुहोस्, Acts 23 verse 11। परमेश्वर कार्य हामीले सोचेभन्दा फरक हुन सक्छ, उहाँको कार्यशैली तरिका फरक हुन सक्छ। र हामी पाउँछौँ कि अब उनी पक्रा परेका छन्, महासभाका सामु उनी उभिएका छन्, उसले गवाही दिनु परेको छ। ल भन् साउल, तिमी किन यी सब गर्दैछौ? सोधिएको छ महासभाबाट, यहुदी सानहेड्रिनबाट, यहुदी शासकहरूबाट। त्यसको उनले आफ्नो त्यस अवसरमा आफ्नो गवाही दिइरहेका छन् र उनको गवाहीमा प्रभु खुसी हुनुभयो, प्रभु महिमित हुनुभयो र प्रभु खुसी हुनुभयो। र उनलाई यो भन्नुभयो प्रभुले, प्रेरित 23:11 पद हेर्नुहोस्, Acts 23 verse 11। अनि अर्को रात प्रभुले उनको बगलमा उभिएर भन्नुभयो, प्रभु स्वयं आउनुभयो छेउमा, हे पावल हिम्मत गर, जसरी तिमीले यरूशलेममा मेरो विषयमा गवाही दिएका छौ त्यसरी नै तिमीले रोममा पनि गवाही दिनुपर्छ। परमेश्वरको इच्छा भयो अब पावल रोम जाने, त उनी रोममा जाने नै भए। तर परमेश्वरले कुनै ठाउँमा किन पठाउनुहुन्छ कसैलाई? हावा खानलाई पठाउनुहुन्छ, एउटा काम गर्नलाई, प्रभुले आफ्नो काम गर्नलाई पठाउनुहुन्छ, आफ्नो उद्देश्यको लागि पठाउनुहुन्छ। अब यरूशलेममा प्रभुले कार्य गर्नुभयो, पावललाई त्यहाँ लानुभयो, कार्य गर्नुभयो। अब त्यसरी नै रोममा पनि कार्य गर्न चाहनुहुन्छ। जसरी तिमी मेरा निम्ति यरूशलेममा गवाही भएका छौ, त्यसरी नै तिमी चाहिँ नि रोममा पनि गवाही हुनुपर्छ। तिमी जान्छौ नै। अब प्रभु इच्छा देखियो, उनी रोम जाँदैछन्। त रोम त जाँदैछन्, कुन रूपमा जाँदैछन्? अघिका यात्राहरूमा जस्तो स्वतन्त्र रूपले ठाउँ ठाउँ जहाजमा पैसा तिर्दै यात्रा गर्दै त्यसरी चाहिँ नै उनले गरेन। यसपालि उनी हतकडीमा परे, रोमी सेनाको घेराउमा परे, बन्धनमा परे, त्यस रूपमा उनी जाँदैछ। त्यो परमेश्वरको तरिका फरक हुन सक्छ। सायद पावलले सोचिरहेका थिए कि म स्पेनसम्म जान्छु, जहाज यसरी लिन्छु, यसरी जान्छु, यसरी जान्छु, रोममा पस्छु। तर उसको परिकल्पनाभन्दा फरक थियो। तसर्थ उनले यी सबै कुराको पनि अपेक्षा गरेका हुन्। परमेश्वर इच्छा भयो भने म त्यो गर्छु, म आउँछु। 28 अध्यायमा हेर्नुहोस् पुस्तक प्रेरितकै 14देखि 16 खण्डमा त उनी रोम पुगे पनि, Acts 28 verses 14 to 16, र उनी साँच्चै नै रोम पुगे। ल हेर्नुहोस्, त्यहाँ हामीले भाइहरूलाई भेट्टायौँ, रोम पुगेका छौँ हगि। अनि उनीहरूले उनीहरूको साथमा 7 दिनसम्म रहनका निम्ति हामीलाई बिन्ती गरे। यसरी हामी रोमतिर गयौँ है। समुद्र किनारमा भाइहरूलाई भेट्यो। जहाँसुकै भाइहरू थिए, कति खुसीको कुरा, जहाँसुकै विश्वासीजनहरू थिए। त्यहाँबाट जब भाइहरूले हाम्रो विषयमा सुने, रोमका भाइहरूले हाम्रो विषयमा सुने, त उनीहरू अप्पी फोरम र ट्रेस टर्बनैसम्म हामीलाई भेट्न आए। र उनीहरूलाई देखेर पावलले परमेश्वरलाई धन्यवाद चढाएर साहस गरे। यात्रा बडो चुनौतीपूर्ण थियो। बन्दी भएर उनी आएका थिए, रोमी सेनाको अधिकारमा उनी थिए, अधिकारमा उनी थिए उनी। त ती प्रभुका जनलाई देखेर उनलाई ठुलो साहस भयो। आत्मिक रूपमा परिपक्वहरूलाई पनि साहस चाहिन्छ है। र साहस गरे। अनि हामी रोममा आइपुग्यौँ। तब त्यस सुबेदारले कैदीहरूलाई पहरेदारहरूका कप्तानको जिम्मामा सुम्पिदिए। यहुदिया क्षेत्रका सेनाले अब रोम क्षेत्रका सेनालाई जिम्मा लगाइदिए। त पावललाई चाहिँ उनको रखवाली गर्ने एकजना सिपाहीसित एक्लै बस्ने अनुमति मिल्यो। विशेष अनुग्रह भयो पावललाई, किनभने प्रभुको इच्छा त्यस्तै रह्यो होइन। खालि चाहिँ नि बन्धनका बन्धन, बोल्न नदिने, सूचना सुनाउन नदिने कहाँ पाइन्छ? सबै कुरा परमेश्वर हातमा छ, सबै परिस्थिति उहाँका हातमा छ। परमेश्वरले नै उसलाई त्यहाँ लानुभएको हो नि, रोमको अधिकारले लगायो होइन नि। देखिने त त्यो हो, तर परमेश्वर इच्छाले त्यहाँ लगिएको हो, उहाँको उद्देश्य हो। प्रभु उहाँ हो, उहाँले भन्नुभएको छ, यरूशलेममा तिमी गवाही भए जस्तै रोममा तिमी गवाही हुनेछौ। किन परमेश्वरले उनलाई हत्कडीमा लानुभयो त? परमेश्वरलाई थाहा थियो सबभन्दा सुरक्षित उपाय त्यो होला। यरूशलेममा झन्डै मारेको थियो भने बाटोमा कुनै पनि ठाउँमा पावललाई मार्न सक्छ नि त। उनकै सुरक्षाका लागि परमेश्वरले कार्य गर्नुहुन्छ, उहाँको आफ्नो तरिका छ। र हामी पाउँछौँ कि उनले त्यो स्वतन्त्रता पाए, रोममा उनले अब सेवकाई गर्ने अवसर पाए र सबभन्दा पहिले त्यहाँका गैर इसाई यहुदी अगुवाहरूलाई भेला गराएका छन्, उनीहरूको बिचमा आफ्नो स्पष्टीकरण दिएका छन् र उनले सुसमाचार सुनाएका छन्, उनले गवाही दिएका छन् रोममा यहुदीहरूको बिचमा, गैर यहुदीहरूको बिचमा, सबैका बिचमा। र हामी देख्छौँ कि परमेश्वर इच्छा महत्त्वपूर्ण छ र परमेश्वरको यही इच्छा अनुसार उनी रोम पुगे। र यो लेखिरहँदा अघि यी पत्र अघि पाएका यी रोमी भाइहरूले जो अघिबाटै पत्र पाएका थिए, पावल प्रेरित हामी कहाँ आउने एकदमै चाहना छ, एकदमै खुसीको कुरा। पावल रोम किनारमा आइपुग्यो भने थाहा पाए, अहो रोमका विश्वासीहरू सब जुर्मुरे जुर्मुरे, काम धन्दा व्यवसाय सबै कुराहरू ढोका सोका बन्द गरी हिँडे, पावललाई लिनका लागि हिँडे। कति ठुलो उत्साह, कति ठुलो आशिष उनीहरूले पाइरहेथे त। पावलको आगमन महत्त्वपूर्ण कुरा थियो उनीहरूको लागि। यस कारणले गर्दाखेरि परमेश्वर इच्छाद्वारा आनन्द साथ तिमीहरूको आउन सकौँ र तिमीहरू सँगसँगै ताजा हुन सकौँ। त्यो साँच्चै नै परमेश्वर इच्छाले ताजा भए, एकाएक जोशिला भए र फेरि रोममा प्रभावशाली रूपमा, प्रभावकारी रूपले प्रभुको काम गरे। र अन्तमा 33औँ पद, भर्स 33, रोमन्स 15:33 यो लेखिएको छ, अब शान्तिका परमेश्वर तिमीहरू सँगै रहौँ। शान्तिका परमेश्वर, हाम्रो परमेश्वर शान्तिका परमेश्वर हुनुहुन्छ। शान्ति र एकताका अध्येता, सुरुवात गर्ने व्यक्ति अनि पालक हुनुहुन्छ, शान्ति कायम राख्ने। र यही 15 अध्यायको 13 पदमा परमेश्वरलाई आशाका परमेश्वर भनेको छ है। रोमी 15:13 पदमा, अब आशाका परमेश्वरले तिमीहरूलाई विश्वास गरेकोमा सारा आनन्द र शान्तिले भरिदिएका हौँ र तिमीहरू पवित्र आत्माको सामर्थ्यद्वारा आशाले प्रशस्त हो। आशा परमेश्वर वचनमाथिको भरोसा, प्रतिज्ञाहरूमा भरोसा, आशा यो पक्का हो। ख्रिस्टका जनहरू बिचमा गरिने आशा, बाइबलले व्यक्त गरे आशा चाहिँ पक्का हो, किनभने परमेश्वरबाट ती प्रतिज्ञाहरूको आएको हो। त्यो आशा दिनुहुने परमेश्वरले झुट बोल्नुहुन्न। जे आशा हामीले उहाँमा गरेका छौँ त्यो आशा पक्का हो। उहाँले भन्नुभयो, हे सबै मेहनत गर्ने र बोझले लादिएका म कहाँ, म तिमीहरूलाई विश्राम दिन्छु। यो पक्का आशा हो प्रत्येकको लागि। हामी येशू ख्रीष्ट कहाँ आउन सक्छौँ। हामीले आफ्नो पापहरूबाट पश्चाताप गर्दै येशू ख्रीष्ट हाम्रो पापलाई मर्नुभयो, फेरि बौरी उठ्नुभयो, जीवित हुनुहुन्छ, परमेश्वर स्वर्गमा हुनुहुन्छ येशू प्रभु। अब हामीले आफ्नो पापको पश्चाताप गरी येशू प्रभुमा विश्वास गऱ्यौँ भने हामीले विश्राम पाउँछौँ, पापको भारीबाट हामी छुटकारा पाउँछौँ। र उहाँ आशाका परमेश्वर, साथै शान्तिका परमेश्वर, हृदयमा शान्ति दिनुहुने परमेश्वर अघि। र परमेश्वरले अघि जो शान्ति हुनुहुन्छ, शान्तिको परमेश्वर हुनुहुन्छ, उहाँ तिमीहरू सबैसँग रहन्। रोमका विश्वासीहरू प्रत्येकसँग शान्तिको परमेश्वर रहनुभएको होस्। त्यहाँ शान्ति होस्, एकता होस्। है त्यहाँ छ्यासमेसी विश्वासीहरू थिए, यहुदीहरू पनि थिए, अन्य जातिहरू पनि थिए। यहुदीहरू खानपानमा कट्टर थिए, अन्य जातिहरू उदार थिए। यहुदीहरू भन्थे, तिमीहरू के सुँगुर खान्छौ हँ, व्यवस्थामा यस्तो लेखेको छ खानु हुँदैन। त अन्य जातिहरूले भन्थ्यो, होइन यस्तो छ नि त, बगरेहरूका जे बेचिन्छ त्यसलाई सोधपुछ नगरिकन खाओ, धन्यवाद साथ खाओ, हुन्छ। त अब तिमीहरूको बिचमा शान्तिका परमेश्वर हुनुभएको होस्। हगि अब खानेले नखानेलाई न्याय नगरोस्, खानेले नखानेलाई तुच्छ नठानोस्, नखानेले खानेलाई न्याय नगरोस्। अब शान्तिको परमेश्वर तिमीहरूसँग रहन्, होइन? जुन कुरा न्याय गर्नु पर्दैन त्यसको न्याय गर्नु पर्दैन, गऱ्यौँ भने हामी दोषी हुन्छौँ। भद्रगोल त्यसरी नै आउने हो। जब हामी वचन मुताबिक राम्रो बुझ्दैनौँ, गलत व्यवहार गर्छौँ परस्परमा, त भद्रगोल सुरु हुन्छ है। त परमेश्वर शान्तिको परमेश्वर हुनुहुन्छ, गोलमालका परमेश्वर हुनुहुन्न, होइन र? परमेश्वर चाहिँ नि शान्तिका परमेश्वर हुनुहुन्छ, गोलमालको होइन। पहिलो कोरिन्थी 14:33 हेर्नुहोस् त, First Corinthians chapter 14 verse 33। First Corinthians chapter 14 verse 33। किनकि परमेश्वर गडबडको परमेश्वर हुनुहुन्न, तर शान्तिका परमेश्वर हुनुहुन्छ। जसरी पवित्र जनहरूका सबै मण्डलीहरूमा छ, सबै मण्डलीहरूमा शान्तिको परमेश्वर हुनुभएको होस् अनि मण्डलीमा शान्ति छाओस्। शान्ति अर्थात् मेलमिलाप, अर्थात् एकता, र सबै आशिषको आधार शान्ति हो। जब हामी परमेश्वर इच्छामा जिइन्छ तब शान्ति हुन्छ। समस्या त धेरै हो। पाउलले भनेका छन्, सबैभन्दा ठुलो फिक्री त मलाई मण्डलीहरूको फिक्री नै हो। आफ्नो व्यक्तिगत स्वास्थ्य आवश्यकता त्यो त के पनि होइन, त्यसको चर्चै छैन। यद्यपि बडो समस्या त्यहाँनिर छ, होइन, जीवनकै खतरा छ त्यहाँ। तर उनको ठुलो चिन्ता त मण्डलीहरूका उन्नतिको लागि थियो, आत्मिक परिपक्वताको लागि थियो। र शान्तिको परमेश्वरले आफ्नो इच्छामा हामीलाई डोर्याउनुहुन्छ। शान्तिको परमेश्वर त्यो गर्नुहुन्छ। तपाईँ हेर्नुहोस् हिब्रू 13:20-21 पदमा, Hebrews chapter 13:20 and 21, Hebrews 13:20 and 21, Hebrew 13:20-21। अब शान्तिका परमेश्वरले, जसले भेडाहरूका महान गोठाला हाम्रो प्रभु येशूलाई अनन्त बाचाको रगतद्वारा मरेकाहरूबाट बौराउनु भयो, तिमीहरूलाई हरेक असल काममा उहाँको इच्छा पालन गर्नका निम्ति सिद्ध पारेका हुन्। उहाँको दृष्टिमा जे अति मनपर्दो छ सो येशू ख्रीष्टद्वारा तिमीहरूमा गरेका हुन्। उहाँलाई सदा सर्वदा महिमा भइरहोस्। शान्तिको परमेश्वरले हामीलाई उहाँको इच्छा पालन गरेर डोर्याउनुहुन्छ। उहाँको इच्छा पालन गर्दा हामी शान्ति पाउँछौँ। परमेश्वर शान्ति, र परमेश्वर शान्तिले हामीलाई उहाँको इच्छामा अभिप्रेरित गर्दछ। यस कारणले पावल प्रेरितले 15 अध्यायको अन्तमा यो महत्त्वपूर्ण उल्लेख गरेका छन्, अब शान्तिका परमेश्वर तिमीहरू सबैसँग रहून्। आमेन। यस पत्र लेखिएपछि परिस्थिति के भयो भन्ने कुरा हामीले पुस्तक प्रेरितमा पनि हेऱ्यौँ। तर उसको ठुलो अपेक्षा यो हो कि म जसरी पनि रोम पुगौँ, त्यहाँका जनहरूलाई म उत्साह दिउँ। कहिलेकाहीँ प्रभुले आफ्नो जनहरूको उत्कट चाहनालाई बुझ्नुहुन्छ अनि त्यस मुताबिक कार्य गर्नुहुन्छ। प्रभुले भन्नुभयो, तिमी जसरी यरूशलेममा गवाही भएका छौ, अब तिमी रोममा पनि गवाही हुन्छौ। तिम्रो चाहनामा मेरो आमेन छ। परमेश्वरले हामी असल इच्छा राख्छौँ, असल उद्देश्य राख्छौँ, सही प्रार्थना गर्छौँ भने त्यसमा आमेन गर्न सक्नुहुन्छ। त्यस कारण प्रार्थना गर्ने हो। जे अघिबाटै उहाँबाट दिइने वा पाइने प्रतिज्ञा छ, त्यसको लागि हामीले आशा मात्रै गर्ने हो, पर्खिने मात्रै हो। तर हाम्रो कैयौँ कुराहरू छन् जसको लागि हामी उहाँसँग प्रार्थना गर्छौँ, माग गर्छौँ कि उहाँले हाम्रो प्रार्थना सुन्नुभएको होस् र शान्तिको परमेश्वर हामी सबैसँग हुनुभएको होस्। हामी एउटा भजन गाएर सभालाई अन्त गर्ने कार्य गर्नेछौँ। 133, 133, भजन नम्बर 133, सम्पूर्ण जीवन मेरो प्रभु तपाईँकै हो। हामी यो गाउनेछौँ। जीवन मेरो प्रभु तपाईँकै हो, राज गर्नुहोस् सदा तपाईँकै गुण होस् इच्छा। प्रभु तपाईँ गरौँ, परमेश्वरमा धन्यवाद चढाउनेछौँ। परमेश्वर पिता, धन्यवाद चढाउँछौँ आजको सभा र तपाईँको वचन र पवित्र जनहरू बिचको यो प्रेमिलो सङ्गतिलाई धन्यवाद चढाउँछौँ, जहाँ हामीले ठुलो उत्साह पाएका छौँ। यी सबै उत्तमताको लागि धन्यवाद चढाउँदै यी सबै आत्मिक भोजनहरू जो हामीले आपसी सङ्गतिहरूबाट, सङ्गीतबाट, वचनबाट जो पाएका छौँ, यी सबैको लागि धन्यवाद चढाउँदै अब फेरि हामी आफ्नो स्थानमा जाँदैछौँ। यसपछि युवाहरूको सभा हुँदैछ र यी सबैमा आशिष माग्छौँ। तपाईँ परमेश्वर उद्देश्य पुरा होस् पिता। र आजैदेखि रिभिजन कार्यको लागि हामी यात्रामा पनि छौँ। परमेश्वरको अनुग्रहले हामी यो अत्यन्तै गम्भीर कार्यमा जसरी हामीले हात हाल्छौँ, हामीलाई बुद्धि दिनुहोस् पिता, हामीलाई सही शब्दहरू दिनुहोस्, सही अनुवाद भए नभएको हेर्दै सही शब्द पहिचानको लागि हामी बुद्धि माग्छौँ कि तपाईँको आत्माको अगुवाई भरपुरी हामी पाऊँ, यो कार्य अत्यन्तै गम्भीर रूपमा अघि बढाउन सकौँ। धन्यवाद चढाउँदै अघि बढ्छौँ। हाम्रो बिचमा आगन्तुक मित्रहरू जो हुनुहुन्छ, सबैमाथि तपाईँ प्रभुको अनुग्रह रहोस्, सबै तपाईँ जनहरूमाथि अनुग्रह शान्ति रहोस्, तपाईँको शान्ति हरेकमाथि रहोस्, तपाईँको इच्छा एक एकको जीवन पुरा होस् र बप्तिस्मा लिन चाहनुहुनेहरूलाई तयारी पार्न उत्साह दिनुहोस् पिता। तपाईँको महिमा गर्ने गवाही दिने यो अवसर छ, उहाँलाई तयारी पार्नुहोस् पिता। सुसमाचारको ज्ञानमा, परिवर्तित जीवनमा आशिष पिता। प्रार्थना गर्दै धन्यवाद सर अघि बढ्छौँ येशू प्रभुको नाउँमा, आमेन।